प्रमुख अतिथि लगायत ड्यासमा आसीन विभिन्न सेक्टरबाट यहाँ पाल्नुभएका व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण IT सेक्टरका विभिन्न ठाउँबाट यहाँ उपस्थित हुनुभएका, सहभागिताको लागि आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाल ट्रेड युनियन कङ्ग्रेसको तर्फबाट, एउटा मजदुर युनियनको तर्फबाट यहाँ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र खास गरिकन यो विषय यहाँ सोसल डायलगको सब्जेक्ट छ र इम्पावरिङ IT workers भनेर जुन किसिमको एउटा राखिएको छ, यसमा मलाई के लाग्छ भने यो अहिले नेपालको श्रम क्षेत्रलाई हामीले लामो समयदेखि हेर्दाखेरि विभिन्न डिस्प्युटहरू, विभिन्न श्रम विवादहरू, विभिन्न किसिमका आरोह अवरोहहरू तपाईँहरू देखिरहेको छ। र अहिले भर्खरै नयाँ श्रम ऐन आएको छ र नयाँ श्रम ऐनले, पहिलाको श्रम ऐन पनि थियो, मलाई लाग्छ यसको हिस्टोरिकल कुराहरू हामीले हेऱ्यौँ भने 2015 सालमै अलिकति श्रमिकहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि कारखानामा काम गर्ने श्रम सम्बन्धी ऐन चाहिँ पहिला आएको थियो। र त्यतिखेर चाहिँ ट्रेड युनियन भन्नेको चाहिँ खालि कारखाना सेक्टरलाई मात्रै भन्ने बुझिँदो रहेछ भन्ने हामीले बुझ्यौँ। त्यसपछि 48-49 सालमा, 48 सालमा श्रम ऐन अर्को आयो, यो नयाँ बहुदलीय व्यवस्थापछि 46को जनआन्दोलनपछि, र त्यसले अलिकति बृहत्तर, अलिकति लार्जर ग्रुपलाई सबैलाई समेट्ने गरी आयो र त्यसमा चाहिँ खास गरिकन 10 जनाभन्दा बढी काम गर्ने औपचारिक क्षेत्रलाई बढी त्यसले फोकस गर्यो र त्यसले पनि पुगेन। अब श्रमको परिभाषा एकदम न्यारो भयो, सबैलाई समेट्न सकेन। एउटा हलो जोत्ने मान्छे पनि श्रमिक हो, एउटा गिटी कुट्ने पनि श्रमिक हो, एउटा आइटीमा काम गर्ने लगायत सबै किसिमको श्रमजीवीहरूलाई समेट्न सक्दैन कि भनेर फेरि अहिले नयाँ श्रम ऐन भर्खरै जारी भएको छ, तपाईँहरूलाई थाहा होला। र त्यो श्रम ऐन अहिले कार्यान्वयनको क्रममा गइरहेको छ र त्यसमा के छ भन्दाखेरि इभन एउटा सिङ्गल मजदुर जसले एउटा घरमा, कसैको घरमा सेवा गरिरहेको छ, काम गरिरहेको छ, त्यसलाई पनि ट्रेड युनियनको चाहिँ दायराभित्र, सङ्गठनको दायराभित्र आउन पनि सक्दैन। काम गर्ने एउटा चाहिँ गिटी कुट्नेसँग यहाँ कम्पेयर हुन सक्दैन। यसमा ट्रेड युनियनको पर्सपेक्टिभ हेर्दाखेरि के छ भन्दाखेरि हामी व्हाइट कलर जब भन्छौँ, ब्लू कलर भन्छौँ, विभिन्न क्याटेगोरीको चाहिँ हामी कामहरू छ। अहिले चाहिँ के छ भन्दाखेरि यो इन्फर्मल वेज अर्नर भनेर हामी चाहिँ सेल्फ इम्प्लोइडहरू पनि छन्। ब्युटी पार्लरमा काम गरिरहेको छ, आफैले सानो लगानी गरेको छ, सानो पसल खोलेको छ, त्यहाँ चाहिँ काउली बेचिरहेको छ, त्यो सबै श्रमजीवीको क्याटेगोरीभित्र, दायराभित्र चाहिँ परिरहेको छ। ज्याला कति हो कुराहरू, कसरी उनीहरूमा राइटहरू हुन्छ भन्ने कुराहरूको लागि सिकाउनको लागि पनि हाम्रो अगाडि पनि जसले हामी ट्रेड युनियनको चाहिँ नेतृत्व गरेर हिँडिरहेका छौँ, ट्रेड युनियन आन्दोलनको लागि पनि ठुलो चुनौती छ कि श्रमिकलाई आफ्नो हक के हो भन्ने पनि थाहा छैन। अहिले थुप्रै कुरा राखिदिएको छ नि त, तर उसले बुझेर लिन सक्दै सक्दैन, मेरो कुरा यो मलाई दिनुहोस् भनेर भन्न पनि सक्दैन। त्यस कारणले अहिलेको चाहिँ चुनौती के हो भन्दाखेरि चाहिँ त्यसलाई ब्रिजिङ गर्ने, राज्य पक्षबाट त्यहाँ चाहिँ उसको उपस्थिति देखाएर सामाजिक सुरक्षा पनि नयाँ ऐन अहिले आएको छ, त्यसको प्रावधानहरूलाई पनि कसरी उसँग पुर्याउने, लागू गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण छ। र मलाई लाग्छ जहाँसम्म IT सेक्टरलाई मात्रै स्पेसल्ली भन्दाखेरि के छ भन्दाखेरि नेपालमा अहिले के छ भन्दाखेरि जुन किसिमको चाहिँ हामीले अहिले राज्यको तपाईँले हेर्नुभयो, पार्टीहरूका घोषणापत्र हेर्नु भएको छ, त्यसपछि गएर तपाईँको चाहिँ योजना आयोगका प्लानिङहरू हेर्नु भएको छ। बेसिक के छ भन्दाखेरि चाहिँ यो देशमा चाहिँ एग्रिकल्चर, टुरिज्म चाहिँ मेजर चाहिँ तपाईँको रोजगारी, इम्प्लोइमेन्ट चाहिँ दिने चाहिँ सक्ने चाहिँ क्षेत्र हो। यसलाई फोकस गर्नु भन्दा भन्दै IT चाहिँ मलाई लाग्छ तेस्रो चौथो नम्बरमा चाहिँ IT पनि आइरहेको।